आउनुहोस् साथी हो, आज पनि एउटा मिठो कथा दिन्छु। कथा मिठो छ तर बुझ्नुपर्छ, बुझिएन भने आनन्द हुँदैन। जो आफ्नो शत्रु छ नि, उसले आफ्नो शत्रुताद्वारा अमर्यादित व्यवहार गर्छ, नाना प्रकारले कष्ट दिन्छ, शत्रुले दुःख दिइरहन्छ। अब त्यो शत्रुलाई जित्न आफू शत्रु बनेर युद्ध गर्यो भने जितिँदैन। शत्रुलाई जित्नु छ भने के गर्नु पर्दछ? आफू मित्र बनेर जित्नु पर्दछ। उसले जस्तै सुकै अभद्र व्यवहार गर्योस्, आफूले उसलाई मित्रको व्यवहार गर्यो। उसले आज अभद्र व्यवहार गर्यो, आफूले मित्रताको व्यवहार गरिरहेछ, भोलि गर्छ, भोलि पनि मित्रताकै व्यवहार गर्छ। गर्दा गर्दा एक दिन त्यो शत्रुले बुझ्दछ, धिक्कार होस्, जसलाई म शत्रु भनेर अभद्र व्यवहार गर्थेँ उसले त जहिले पनि मलाई मित्रताको व्यवहार गरिरहेछ, ऊ त मेरो मित्र पो रहेछ, मेरो हितैषी पो रहेछ त, मैले चिन्न पो नसक्या रहेछ त भनेर ऊ आफै लज्जित हुन्छ, उसले आफ्नो शत्रुता छोडिदिन्छ। यसरी मित्रताद्वारा शत्रुतालाई जित्न सकिन्छ। अर्को कुरो, वैरभाव गर्नु हुँदैन। कसैले आफूप्रति वैरभाव गर्दछ भने त्यसलाई शान्त भएर जित्नु पर्दछ। किनभने ऊ वैरभाव गर्छ आज, ऊ शान्त छ, त्यो वैरभावको असरै परे छैन। भोलि गर्छ, ऊ शान्त छ। एक दिन त्यसले बुझ्दछ, ओहो मैले त एउटा चाहिँ सन्तसँग, एउटा सज्जनसँग पो वैरभाव गरेको छु त, मैले कति वैरभाव गरेँ तर उसलाई कुनै प्रकारको चोट छैन, कुनै प्रकारको दुःख छैन, ऊ जहिले पनि शान्त छ, म प्रति उसको नराम्रो भावना छैन, नेगेटिभ भावनै छैन भने मैले त्यस्ता सन्तसँग वैरभाव गरेको छु, मैले चिन्न सकिनछु भनेर ऊ लज्जित हुन्छ र उसले त्यो वैरभाव त्यागिदिन्छ। त्यस हुनाले शान्तिद्वारा वैरभावलाई जित्नु पर्दछ र मित्रताद्वारा शत्रुतालाई जित्नु विजय गर्नुपर्दछ। यस विषयमा म एउटा दृष्टान्त दिन्छु, आउनुहोस् भक्तवृन्द। एउटा गाउँमा पानीको विषयलाई लिएर झगडा भइरहेको रहेछ। दुई पक्ष, दुईटा गाउँका व्यक्ति रहेछन्। यो पानी हाम्रो गाउँमा जानुपर्छ, हाम्रा जनता मरिरहेछन् भन्छन्, अनि हाम्रा चाहिँ जनता होइनन्, हाम्रा गाउँमा जाने भन्छ अर्को गाउँले। त्यस हुनाले भयङ्कर झगडा भइरहेको थियो। त्यही बेलामा त्यो झगडा हुँदा हुँदा अब झगडाले उग्र रूप लियो, जब पिटापिट भयो है, दुइटैले मुक्का हानाहान गरे, लौरा हानाहान गरे। त्यति गर्दा नि त्यो झगडा साम्य भएन, अन्तिममा दुइटैले खुकुरी झिके। अब खुकुरी हानाहान भयो, रक्ताम्य हुन थाल्यो त्यहाँ। त्यही बेला अकस्मात त्यही ठाउँमा घुम्दै घुम्दै गौतम बुद्ध पुग्नुभयो। गौतम बुद्धले शान्त गराउनु, ओहो तपाईँहरू यो मारापिट नगर्नुहोस् त, मेरो एउटा कुरा सुन्नुहोस् त, यो अशान्ति नगर्नु। सर्वप्रथम म सोध्छु, यो तपाईँहरूको झगडा के का लागि यो काटामार भन्दाखेरि उनीहरूले भने हाम्रो पानीको विषयलाई लिएर हो, यो पानी हाम्रो गाउँमा जानुपर्छ भन्छ एक पक्ष, हाम्रो गाउँमा जानुपर्छ भने अर्को पक्ष, यही विषयलाई झगडा भएको। गौतम बुद्धले भन्नुभयो, म एउटा प्रश्न गर्छु है त हजुरहरूलाई, गर्नुहोस्, पानीको मूल्य कति छ? गाउँले पानीको मूल्य त छैन, किनभने पानी सर्वत्र पाइन्छ, जहाँ पनि खान पाइन्छ, जहाँ पनि पानी पिउन पाइन्छ, त्यस हुनाले पानीको त के मूल्य छ? ठिक भन्नु हो, पानीको मूल्य छैन। यहाँ मनुष्य जीवनको मूल्य कति छ बताउनुहोस् त भन्दा उनीहरूले मनुष्य जीवन त अनमोल छ, यसको मूल्य नै छैन, कति हो कति यसको मूल्य, यो अनमोल जीवन। ए त्यसो भए पानी त सर्वत्र पाइन्छ होइन त? सर्वत्र पानी पाइन्छ, जहाँ पनि पिउन त पानीको त मूल्य रहन्छ, पानी त साधारण कुरो रहेछ, जहाँ पनि पाइने भने अनमोल यो मनुष्य शरीर छ जसको मूल्य नै छैन भने साधारण पानीको विषयलाई लिएर तपाईँहरू यो अनमोल मनुष्य जीवनलाई बर्बाद गरिरहनु भएको छ, काटाकाट गरिरहनु भएको छ। तपाईँहरूले बुद्धि पुर्याएको हो त यो अनमोल जीवनलाई साधारण विषयलाई लिएर तपाईँहरू मारामार काटाकाट गर्ने के गर्नुभएको तपाईँहरूले सोच्नुहोस् त। भनेपछि ती सबैका आँखा खुले। आँखा खुलेपछि हजुरले सही भन्नुभयो, हामीलाई धिक्कार छ, हामी साधारण पानीको लागि अनमोल जीवनलाई नाश गरिरहेको छौँ यहाँ।
काटेर मरिरहेका छौँ, रक्ताम्य भइरहेको छ। आज हजुरले हाम्रो आँखा खोलिदिनु भयो। हे सन्त भगवान, हे बुद्ध, हजुरको हामी शरणमा छौँ, बुद्धम शरणम गच्छामि, हजुरको शरणमा आयौँ, हाम्रो बुद्धि पुगेन भनेर सबैले गौतम बुद्धसँग माफी मागे। माफी मागेर अनि उनीहरू गौतम बुद्धले सबैसँग चाहिँ सन्धि गराउनु भयो, प्रेम गराउनु भयो। सबैले हात मिलाए, सबैले गला मिले, सबैको सबैप्रति सद्भाव भयो। अनि ती गाउँलेहरू आपसमा सबै मिलेर आफआफ्ना घरतिर गए। त्यसो हुनाले भक्तवृन्द हो, सबैभन्दा अनमोल शरीर मनुष्य शरीर हो। यो शरीरलाई साधारण कुरामा नाश गर्नु हुँदैन, साधारण विषयलाई लिएर। त्यस हुनाले योभन्दा पनि ठुलो उपलब्धि हुन्छ भने त्यता चाहिँ लगाउनु पर्यो बरु। साधारण कुरामा मनुष्य शरीरभन्दा श्रेष्ठ केही नभएको हुनाले त्यतातिर कहिल्यै पनि नाश गर्नु हुँदैन मनुष्य शरीरलाई भनेर यो आजको कथाको यो दृष्टान्त।